AFC U23 Asian Cup 2026का छनौट खेलहरू यही सेप्टेम्बर 3देखि 9सम्म विभिन्न 11वटा राष्ट्रमा आयोजना हुँदैछ। एसियाली फुटबल महासङ्घ अन्तर्गतको यो प्रतियोगिता पुरुष अन्डर 23 राष्ट्रिय टोली बीचको अन्तर्राष्ट्रिय छनौट प्रतियोगिता हो, जसले सन् 2026का लागि साउदी अरेबियामा आयोजना हुने AFC U23 Asian कपका लागि 15 टोली चयन गर्नेछ। छनौट प्रतियोगितामा एसियाका 44 टोलीलाई 11 समूह विभाजन गरिएको छ। यस छनौट प्रतियोगितामा नेपाल पुरुष U23 राष्ट्रिय टोलीले पनि प्रतिस्पर्धा गर्दैछ। नेपाल समूह केमा रहेको छ, जहाँ आयोजक ताजिकिस्तान, सिरिया र फिलिपिन्सका U23 टोलीहरूबीच प्रतिस्पर्धा हुनेछ। हामी आजको भिडियोमा AFC U23 Asian Cup Qualifier 2025मा नेपालले प्रतिस्पर्धा गर्ने ग्रुप केमा रहेका सबै टिमको टिम विश्लेषण समेटिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उत्कृष्ट भिडियो सामग्री निर्माणमा हौसला मिल्नेछ। यस छनौट प्रतियोगिताबाट समूह विजेता टोलीले सिधै एसियन कप 2026मा आफ्नो स्थान सुरक्षित गर्नेछ भने उपविजेता मध्येबाट उत्कृष्ट प्रदर्शन गर्ने चार टोलीले पनि एसियन कपमा सहभागिता जनाउने अवसर प्राप्त गर्नेछन्। तसर्थ एसियन कपमा छनौट हुन सबै टिमलाई समूह विजेता बन्नै पर्ने अथवा उपविजेता बन्दै उत्कृष्ट प्रदर्शन गर्नै पर्ने दबाव छ। यसै कारण यो प्रतियोगिता रोमाञ्चक बन्ने अनुमान गर्न सकिन्छ। समूह के अन्तर्गतका छनौट खेलहरू ताजिकिस्तानमा हुँदैछन्। तसर्थ पहिलो नम्बरमा कुरा गरौँ आयोजक ताजिकिस्तान U23 football टिमको। ताजिकिस्तान U23 राष्ट्रिय फुटबल टोलीले पछिल्ला वर्षहरूमा एसियाली फुटबलमा आफ्नो उपस्थिति जनाए पनि अझै ठूला सफलता भने हात पार्न सकेको छैन। ताजिकिस्तान फुटबल फेडरेसनको मातहतमा रहेको यो टोलीलाई the crown र the Persian lion उपनामले चिनिन्छ। AFC U23 Asian कपमा ताजिकिस्तानले दुई पटक मात्रै सहभागिता जनाएको छ। पहिलो पटक सन् 2022मा समूह चरणमा खेलेका तीन खेलमा तिनै खेलमा हार्दै बाहिरिएको थियो। त्यस प्रतियोगितामा टोलीले कुनै पनि गोल गर्न सकेन भने 10 गोल खान पुग्यो। दोस्रो पटक सन् 2024मा टोलीले केही सुधार गर्दै एक जित र दुई हार सहितको समूह चरण यात्रा टुङ्ग्यायो। यसपटक टोलीले 5 गोल गर्दा 8 गोल खान पुग्यो। हालसम्म खेलेका छ खेलमा ताजिकिस्तानले एक जित मात्र दर्ता गरेको छ भने पाँच खेलमा हार बेहोरेको छ। एसियन गेममा भने टोलीले केही राम्रो प्रदर्शन गरेको छ। सन् 2006मा दोहामा समूह चरणमै रोकिए पनि टोलीले एक जित र दुई बराबरी गर्दै अपराजित प्रदर्शन गर्यो। सन् 2014मा दक्षिण कोरियामा सम्पन्न एसियाडमा टोलीले अन्तिम 16सम्मको यात्रा तय गर्दै उल्लेखनीय उपलब्धि हासिल गरेको थियो। हेड टु हेड तथ्याङ्कमा टोलीले जापान, इराक, साउदी अरेबिया जस्ता बलिया प्रतिद्वन्द्वीहरूसँग हालसम्म जित निकाल्न सकेको छैन, तर थाइल्यान्ड विरुद्ध भने टोलीले 1-0को जित हात पारेको छ। हाल ताजिकिस्तान U23 टोलीले युवा खेलाडीहरूको विकास, घरेलु लिगको अनुभव र अन्तर्राष्ट्रिय तयारीमा ध्यान केन्द्रित गर्दै आगामी AFC U23 Asian 2026 र एसियन गेम्सका लागि तयारी गरिरहेको छ। समग्रमा यो टोली एसियाली फुटबलमा उदाउँदो शक्ति बन्ने प्रारम्भिक चरणमा छ र भविष्यमा निरन्तर सुधार गर्दै ठूलो सफलता हासिल गर्ने अपेक्षा गरिएको छ। अर्को टोली सिरियाको कुरा गर्नुपर्दा सिरिया U23 राष्ट्रिय फुटबल टोली पछिल्लो समय एसियाली फुटबलमा पुनः उदाउने प्रयासमा जुटेको छ। सिरियन फुटबल सङ्घ अन्तर्गत रहेको यो टोलीलाई कार्सियोन इगल्स भनेर चिनिन्छ। सन् 2013मा पहिलोपटक AFC U23 championship खेलेको सिरियाले 2013 र 2020मा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। यसअघि टोलीले 2018मा एसियाडमा छैटौँ स्थान र 2023 अरब गेम्समा उपविजेताको उपाधि उचालेको थियो। पछिल्लो प्रतियोगितामा पनि टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। 2022को वाफ U23 च्याम्पियनसिपमा बहराइनसँग 2-1ले हार बेहोरे पनि साउदी अरबलाई 2-1ले हरायो। कतारसँग बराबरी खेलेर पेनाल्टीमा पराजित भएको टिमले ओमनलाई 1-0ले जित्यो। यस्तै विगत केही वर्षमा भारत, UAE, Timor Leste, Sri Lanka र प्यालेस्टाइनलाई हराएको छ भने कतार, अस्ट्रेलिया, चीन र भियतनामसँग प्रतिस्पर्धी खेल खेलेको छ। सिरियाको खेल शैली बलियो रक्षात्मक संरचना, तीव्र काउन्टर अट्याक र युवा खेलाडीको प्रयोगमा केन्द्रित छ। यही कारणले यो टोली पश्चिम एसियाली फुटबलमा प्रतिस्पर्धी मानिन्छ। हाल टोली पुनर्गठन हुँदैछ र नयाँ पुस्ताका खेलाडीहरूलाई अवसर दिइरहेको छ। यसले टोलीलाई अझ सकारात्मक र सक्षम बनाउने अपेक्षा गरिएको छ। यस प्रतियोगितामा प्रतिस्पर्धी अर्को टिम फिलिपिन्सको कुरा गर्नुपर्दा फिलिपिन्सको U23 राष्ट्रिय फुटबल टोली हाल दक्षिण पूर्वी एसियाली फुटबलमा उल्लेखनीय रूपमा अगाडि बढिरहेको देखिन्छ। फिलिपिन्स फुटबल महासङ्घको मातहतमा सञ्चालन हुँदै आएको यो टोली एसियन तथा आसियन प्रतियोगितामा निरन्तर सहभागिता जनाउँदै आएको छ। हालै सम्पन्न 2025 आसियन U23 च्याम्पियनसिपमा टिमले शानदार प्रदर्शन गर्दै चौथो स्थान हासिल गर्न सफल भयो। उक्त च्याम्पियनसिपमा समूह चरणमा फिलिपिन्सले मलेसियालाई 2-0 गोलले पराजित गर्दै उत्कृष्ट सुरुवात गरेको थियो भने दोस्रो खेलमा आयोजक इन्डोनेसियासँग 1-0को हार बेहोरेको थियो। तेस्रो खेलमा भने ब्रुनाई विरुद्ध 2-0को जित निकाल्दै सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरेको थियो।
सेमिफाइनल खेलमा भियतनामसँग 2-1ले पराजित भएपछि फिलिपिन्सले तेस्रो स्थानका लागि थाइल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो। तीव्र गतिमा खेल्ने थाई टोलीसँग 3-1को हार बेहोरेपछि फिलिपिन्स चौथो स्थानमै सीमित भयो। यद्यपि सन् 2005देखि नै उक्त प्रतियोगितामा सहभागी हुँदै आएको फिलिपिन्सको यो नै अहिलेसम्मको सबैभन्दा उत्कृष्ट प्रदर्शन रह्यो। यसअघि सन् 2019, 2022 र 2023 संस्करणमा टोली समूह चरणबाटै बाहिरिएको थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा टिमले अहिलेसम्म ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। ओलम्पिकमा सन् 1992 यता U23 प्रारूप लागू भए पनि फिलिपिन्सले सबै संस्करणमा छनौट हुन सकेको छैन। एसियाडमा पनि 2018 र 2022मा छनौट हुन सकेन। त्यस्तै AFC U23 Asian कपमा 2024सम्म कहिले छनौट हुन नसकेको टिमले आगामी 2026 संस्करणमा पहिलो पटक छनौट हुने लक्ष्य लिएको छ। सन् 2025मा उत्कृष्ट रूपले लय समातेको यो टोलीले पछिल्ला केही मैत्रीपूर्ण खेलहरूमा पनि प्रतिस्पर्धात्मक प्रदर्शन गरेको छ। अगस्त 8मा सिङ्गापुरसँग भएको खेलमा 0-0को बराबरीमा रोकिएको थियो। अब टोलीले सेप्टेम्बर 3देखि ताजिकिस्तानमा हुने AFC U23 Asian cup छनौट अभियानमा भाग लिन तयारी गरिरहेको छ, जहाँ समूहमा फिलिपिन्सले सिरिया, ताजिकिस्तान र नेपालसँग खेल्नुपर्नेछ। अब एएफसी छनौटमा टिमले कस्तो प्रदर्शन गर्छ भन्ने कुराले टोलीको आगामी दिशा निर्धारण गर्नेछ। नेपाल ताजिकिस्तान र सिरियासँग समूहमा रहेको हुँदा प्रत्येक खेल कठिन हुनेछ। विशेष गरी नेपाल र फिलिपिन्स पहिलोपटक U23 तहमा प्रतिस्पर्धा गर्न लागिरहेका छन्। अर्को टिम नेपाली टिमको कुरा गर्नुपर्दा नेपाली U23 राष्ट्रिय फुटबल टोली, जसलाई नेपाल अन्डर 23 वा नेपाल U23 भनेर पनि चिनिन्छ, नेपालको फुटबलमा महत्त्वपूर्ण भूमिका खेल्ने टोलीका रूपमा परिचित छ। अखिल नेपाल फुटबल सङ्घ र नेपाल ओलम्पिक कमिटीको संयोजनमा सञ्चालन हुने यस टोलीले राष्ट्रिय टिमका लागि भविष्यको आधार तयार गर्ने उद्देश्य लिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भने यो टोलीलाई ठूला प्रतियोगितामा सङ्घर्ष गर्नु परेको देखिन्छ। ओलम्पिक खेलहरूमा सन् 1992देखि U23 प्रारूप लागू भए पनि नेपालले हालसम्म छनौट हुन सकेको छैन। त्यस्तै AFC U23 Asian कपमा समेत सातवटा संस्करणमा भाग लिए पनि एकपटक पनि छनौट चरण पार गर्न सकेको छैन। हालसम्मको छनौट खेलमा नेपालले 12 खेल खेल्दा एक जित र 11 हार भोगेको तथ्याङ्क छ। एसियाडमा पनि नेपाली टिमको यात्रा कठिन रहेको छ। 2014 र 2018मा पहिलो चरणमै विदा भएको यस टोलीले पछिल्ला संस्करणमा सहभागिता नै जनाउन सकेन। यद्यपि दक्षिण एसियाली खेलकुदमा भने यस टोलीले इतिहास रचेको छ। सन् 2016मा भारतमा भएको सागमा नेपालले स्वर्ण पदक जितेको थियो। त्यस्तै 2019मा घरेलु मैदानमा पुनः स्वर्ण हात पारेको हो। यसअघि 2006को संस्करणमा काँस्य पदक पनि हात पारेको थियो। एन्फाले यसअघि नै यस प्रतियोगिताका लागि 23 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। यस टोलीमा अनुभवी तथा नव प्रतिभाको संयोजन भएको कारण यस छनौट खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईँलाई के लाग्छ, के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै एसिया कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।